गइन्छ म जाने हुनु।
नजान्थ्यौ तिमी नि, ननाक त एक महिना भइगयो तिमीले
हिजो भर्खर नुहाइहाल्छ।
हिँड्दै नुहा। कसलाई हान्ने चप्पलले? सोलोप होइन, यहाँ यसरी सोलोप अनि यसलाई छोटो ठाडो गर्न मिलोस्। यहाँनिर लाइन हान्ने, यो निधार फेरि ट्याक्क बराबर आओस्, यता कपाल लामो यता छोटो नहोस्, ट्याक्क बराबर होस् होइन, ट्याक्क ठाडो गराउन मिलोस्। यिनीहरूतिर चाहिँ कतै पानी नपारेर सिधै सबैभन्दा लास्ट खेत पनि हाम्रो छ। यिनी खेतको लागि एकदम चारैतिर बुझेर ठिक्कको पानी लिएर हाल्नुपर्छ। लगभग हाम्रोमा अझै 10 दिन पानी हाल्नुपर्छ। Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। फेरि पनि हाम्रो न्यू भ्लगमा सबैजनालाई स्वागत छ है। मेरो हजुरआमा बिहान यता बसिरहनु भएको छ, अनि कान्छी बहिनीले यहाँ झाडु लाउँदैछिन्, अनि सीता यतातिर कान्छी बहिनीले झाडु लगाएको हेर्दैछिन् भने मेरो कान्छो भाइ उता भर्खर खाना खाएर हिँडिरहेको छ है। सीता हाई भनिदियो त, यतातिर यता भनिदियो न, हाई भनिदियो त, हाई त भनिदियो कमसेकम। ल किन किन रिसाएको यसरी? के हो नित पुरा भएको छैन के हो र, पुरै झुलीमुली भएको छ त। ल सो गाइस, सीतालाई चाहिँ हल्का अलिकति मुड फ्रेस नभएको देख्छु म। सो आज म तपाईँहरूलाई हाम्रो खेत देखाउँछु है, अनि अरूको धान चाहिँ कस्तो भएको छ पुरा लगभग अब केही दिनपछि काट्ने भयो, लगभग तिहार मानेर काट्ने भइहाल्छ होइन। तर हाम्रो अझै हरियो छ, लगभग अझै एक हप्ता 10 दिन जति हाम्रो त्यो धानमा चाहिँ पानी हालिराख्नु पर्छ, अरूको चाहिँ हाल्न पर्दैन। अनि हाम्रो मात्रै त्यो हाम्रो फेरि तपाईँलाई थाहा होला पछि गयो नि त बिउ छरेर पछि रोप्या, अनि त्यही भएर अरूको चाहिँ अब पानी चाहिन्न, हाम्रो मात्रै पानी चाहिने। सो अरूको धान र हाम्रो धानमा के फरक छ म तपाईँहरूले गएर देखाउँछु। अहिले धानहरू के भएको छ, कसो भएको छ, कतिको राम्रो छ भन्ने कुरो। अरूको चाहिँ काट्ने भइसकेको छ, अब केही दिनभित्रमा काट्छन् भने हाम्रो अझै 10-15 दिन त पानीमै लाग्छ भनेपछि अझै लाग्छ हाम्रो 20-25 दिन, 20 दिन जति लाग्ला मिनिमम होइन हजुरआमा, 20 दिन जति लाग्ला। सो त्यसैले म तपाईँहरूलाई देखाउँछु चट्ट लाएर होइन, चट्ट लाएर। वाह हे मेरी मोया,
नकारण कि किन है त्यसरी अलिक केटाहरू जस्तो गर्नु।
तिमी कति कति नामै छु त्यही भएर चलाइरहन मन लाग्छ। सो गाइस, यिनीहरू चाहिँ अब वन जानको लागि रेडी। सङ्ग साथी, सीताको सङ्ग साथीहरू हेर्नुहोस्, मेन सङ्ग यिनी हुन् यी।
कान्छी जान्छ पार्टीमा।
अनि यो अनि ऊ अर्को एउटा यो केही चिनिन, उता केही देखिन, अझ हप्सी भन्दा पनि कम देखिरहेको।
यता देखाउनु रे के सङ यहाँ पनि हो रे हिजोदेखि।
सो होइन, यिनीहरू सङ्ग साथीहरू यिनीहरू वन जाने।
ए भगवान, पिँढीमा चप्लाहरू उठिरहेको एउटा।
अब म चाहिँ खेत जान्छु
हेर्नु त कपाल भालेको उता बल्ल बल्ल
होइन, म चाहिँ खेत जान्छु, अनि यिनीहरू चाहिँ वन जान्छन् होइन। सीता तिमीहरू वन जाने हो नि?
यता चप्पल लाउने। हके
ल राम्रोसँग उ गरे।
नाच्नु
अर्नी सर्नी खाएर जाऊ कि केही अर्नीहरू रोटीसोटी बनाएर भदौरे शीत लाग्छ, बिरामी भइन्छ होइन, याद होइन, जहिले पनि याद आउँछ।
बल्ल आज
ल जाऊ, म खेततिर गएँ है। ल
आसाम त बाइकको दिमाग घुर्दै अरे कहाँबाट उतै थाहा सबै बात।
त्यस्तो होइन क्या। ल रोटीसोटी बनाऊ न, अनि रोटी बनाऊ न, रोटी बनाइनु त हुन्छ नि, रोटी बनाऊ अनि हुन्छ कि, रोटीसोटी बनाएर खाएर गयो फेरि ऊ हुन्छ। ल म अहिले खेत सेत जान्छु।
दिउँसो अहिले लगेर कम्मर धुने हो क्या कोइला है।
के अरे कमल धुने हो?
बाइकमा साथीको हेलमेट बुझाइदिन्छु यही एउटा फेरि
हुन्छ ल ल, त्यो
लाग्ने पुरै धुलै धुलो उठ्छ बुङ बुङ।
गलैँचाहरू धुने
लगेर गएर एक्लै धोएर ल्याउनु सकिन्न।
अहिले म जान्छु कि धुन्छु कि, तिमी टेन्सन नगर न।
जान्छु होइन, अहिले सब गइन्छ म जाने हुनु।
नजान्थ्यौ तिमी नि, ननाक त एक महिना भइगयो तिमीले
हिजो भर्खर नुहाइहाल्छ।
हिँड्दै नुहा। कसलाई हान्ने चप्पलले हान। अहिले म खेतमा आइसकेको छु है, तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हेर्नु त। अब लगभग तिहार लगत्तै यो धान पुरा काट्नुपर्ने हुन्छ है। तर यो हाम्रो होइन, हाम्रो यतातिर हेर्नुहोस् त, हाम्रो र यो पछाडिकोमा कति फरक छ हेर्नु। पछाडिको यस्तो छ, अनि हाम्रो हेर्नु तलतिर हरिया छ हेर्नु है। यति हल्का प्याला बाहा, यति हल्का हाम्रो त यहाँ धेरै बिउहरू मिसिया छ, किनभने बिउ नपुगेर हामीले बजारबाट खोजेर किनेर लिएर रोपेको हो, त्यही भएर यसमा धेरै मिक्सचर छ, त्यो बिउले नपुगेर। सो त्यसैले अनि यो पछाडि यिनीहरू छ नि धानहरू हेर्नु है, यिनीहरू धानमा चाहिँ अब पानी लगाउन पर्दैन। सो त्यस कारणले गर्दा हाम्रोमा मात्रै पानी लगाउनु पर्छ, त्यही भएर पुरै बुझेर एक ठाउँ यिनी अब यिनी त अब काट्न पर्छ, अब लगत्तै दिन चारपछि अब काट्ने बेला यसमा जलममा पानी भयो भने हिलो भयो भने त काट्न गाह्रो हुन्छ होइन, काट्ने मान्छेलाई, अनि ढिलो पनि हुन्छ। धान पनि अब त्यस्तै हिलोमा काटेर राख्दाखेरि त उम्रिन्छ होइन चिसोले। सो त्यसको कारणले यिनीहरूतिर चाहिँ कतै पानी नपारेर सिधै सबैभन्दा लास्ट खेत पनि हाम्रो छ, यिनी खेतको लागि एकदम चारैतिर बुझेर ठिक्कको पानी लिएर हाल्नुपर्छ। लगभग हाम्रोमा अझै 10 दिन पानी हाल्नुपर्छ, बल्ल यो बल्ल यस्तो हुन्छ, नत्र होइन भने अलि अलि गाह्रो हुन्छ। फेरि फुल खेल्दैछ कोही यतातिर त अलि अलि प्यालो प्यालो भए, अलि उतातिर पुरै हरियो छ, पसाकै नम्बर छैन होइन। यतातिर ऊ यहाँदेखि यो कुलोदेखि अनि यहाँदेखि ऊ पारीदेखि सट्टै तल हो, यति भरिलाई भेट्न त होइन गाह्रै हुन्छ। सो त्यही भएर पानी पनि अलि ठिक ठिक्कको चाहिन्छ। फेरि चुइँदा चुइँदा लास्टमा आउने सानो, त्यही भएर चुन नदिनको लागि हामीले पारीबाट उहीँ एकछिन माथि बाँझमा गएँ अनि हेरेँ पानी के छ कसो भनेर हेरेर आएर अनि सर यतातिर हेर्दैछु। सो पानीहरू पनि लगभग गइरहेछ, यतिको पानी भएपछि यतातिर फेरि हरियो छ, हेर्नु त यति हरियो छ यति प्यालो छ, यो एउटै खेतको हो। अनि कोही त्यस्तै त्यो भिन्न भिन्न किसिमका छ क्या यहाँनिर, अनि त्यही भएर यिनी पुरै खेत हेर्नुहोस् है माथिबाट यहाँसम्म फेरि पुरै त्यो अब केही दिनपछि काट्ने हुन्छ होइन। अनि हाम्रो चाहिँ अझै टाइम लाग्छ, हाम्रो 15-20 दिन जति काट्न। अब हाम्रो त पानी चाहिरहेको छ, पानी चाहिरहेपछि फेरि केही दिन पानी मार्ने अनि त्यसलाई पाक्न दिने होला होइन, बल्ल काट्ने हाम्रो अझै टाइम लाग्छ। सो त्यसको कारणले पानी एकदम यस्तो बेलामा एकदम हेर्न पर्छ क्या। अनि गाउँको मान्छेले पनि अब पानी आफ्नो खेतमा पऱ्यो भने अब मारिदिइहाल्छन् क्या। अब तिनीहरूको त धान काट्ने भइसकेको छ होइन, अब त्यसमा पानी पऱ्यो भने त गाह्रो हुन्छ। त्यस कारणले अब उनीहरूले त गच्चा गच गएर बन्द गरिदिइहाल्छन् के पानी। त्यही भएर एकदम सचाएर हेरेर अनि राम्रोसँग बुझेर कसैले भनिखान बाटो नगराएर दिनपर्छ के। त्यही भएर म चाहिँ यसो अलि पहिलाभन्दा धेरै प्राथमिकता दिनुपर्छ यसमा, बेला बेला हेर्ने आउने गर्नुपर्छ। त्यही भएर म यसो चक्करहरू मारिरहेको छु। अनि पछि त भाइहरू अनि सीताले पनि आउँदा जाँदा वनतिर जाँदा आउँदा हेरिहाल्छन् होइन। कपाल बढेर यस्तो वात्तै भए बजार दिनदिनै हिँडिन्छ, फुर्सद पनि छैन काम पनि छैन भने जस्तै भइरहेको यार। मलाई त कपाल काट्नु पर्ला भने त्यस्तै भइरहेको। सो होइन त दामी छ, कति दामी भ्यू देखाएको छ होइन। सीता मेरो बहिनीहरू वनबाट आइसकेका छन्, हेर्नुहोस्।
के गरे यो दाउरा उता मिलाएर नराख्नु।
यो मैले अघि बन्चरो खोज्न थिएँ, त्यो भँस पिटाउनु गएको अनि बन्चरो नभेटाएर राख्ने हो क्या।
यो राख्नु सक्नुहुन्न?
अब मैले यिनी सब दाउ राख्ने, यिनी सब ठकान्ने हो, यिनी ठकान्ने हो।
के गरे हात यता?
यिनी मैले म होइन खुर्पा लगाउने भनेको थिएँ, कान्छीले तिमीहरूले लगाएर रहेछौ।
हेरे आएको छ घरमा।
अनि उसलाई के अरे अनि यहाँनिर पुरै बन्चरो खोजेँ, यहाँनिर रहेछ बन्चरो, अनि खोजेर उता आरमा लगाएर पिटाउनु दिएछु। त्यही भएर ल भाइ उतातिर बस क्या।
त माथि पनि टल्ला टल्का घाममा टल्लेर नराख्नु
अब कहाँ लगाउने के हुन्न, अब कोही धो हुन्छ त्यहाँ, त्यसको ह्यान्डल पनि पुरै त्यो लुज छ।
बाटोमा कमसेकम अलिअलि ढाकढुक पारेर त राखिदिनु। पुरै त्यो सिसा उ गरे
मलाई पिट्नै दिन्न गएर पिट्न अहिले समात्यो भने त ए हान्न परिहाल्यो, आफू नि कस्तो भन्छ गएर त मात्याएको मोया गरेर पुल पुल्याएको कुन दिन बाटाले नाङ्गै बनाएर तिमी सिस्ना तात पानी तता झोर्छु अनि थाहा पाउँछ।
त्यो थुतुर कति नराम्रो गर।
फेरि
एकचोटि बोल्ने बेला 10 चोटि बोल्नुहुन्छ कि।
10 चोटि बोल्छ क्या मातेर। भगवान् यो मान्छे यस्तो मातेर कस्तो भएको छ नि ऊ भाइको हेर्नु त यस्तो भएको छ मातेर। आऊ खाना खाऊँ अब,
अहिले के घाम भएको छ एकछिन।
भोक पनि लाग्यो होला बिचरा, बिहान साँझ वन धाइरहेर पुरै दाउरा पनि यतिका गराइसके यिनीहरूले त होइन।
यिनी राख्यो भने हुन्छ, त्यहाँ ठगाने भने हुन्छ।
म अझ एकचोटि वन गएको छैन भाइ बहिनी यिनले।
लुगा धुन जाने हो अब, धुने सबै बाबालाई पनि धोएर सहिलो हुन्छ।
ल ल जाऊँ ल,
सबै कत्रो बाहिर छ।
अब जाऊँ ल के कपडा धुन जाने अब खाना खाएर।
यिनी दाउ ठगान्ने हो जाने।
भए बेलामा सब जाजो धोइ सहिलो हुन्छ, त्यत्र तिमी उचाल्नै सकिन्न। बल्ल बल्ल ल्यायो अस्ति बोलाके।
आज त म आज के के धुने हो तिमी?
तिन गलाइछ तिन तन्नार सब धुने मान्छे आउँदा नि त्यो बुङ्ग बुङ्ग धुलो उठ्छ कहिलेदेखि अथवा
ल ल,
त्यो गहुँको त हाल्ने होला रोटी।
अहिले म यसो माथितिर जान लाग्छु, यसो डुल्नको लागि एकछिन अब काम छ माथितिर। अनि यतातिर चाहिँ कपडा धुने हाम्रो धेरै छ कपडा धुन, यिनी यिनी धुने भन्थे सीताले अघि, अनि त्यही भएर तयार पार्दैछन्। अहिले म सकेसम्म चाँडै यिनी कपडा धुनको लागि भने चाँडै आउँछु। सो तयार सुन रे। ल सो गाइस म जान्छु। ल हजुरआमाले फेरि यतातिर यो सीताहरूले दाउरा तिनी ल्याएको गर्दै हुनुहुन्छ। म चाहिँ गएँ हजुरआमा, म एकछिनमा आउँछु। ल अहिले आउनु पर्ला। अब यसो अहिले उ गरम लाग्यो, त्यो हुँ माथि छ त्यो उ म त लखरो लाग्छ कि। म अब घोराइ जाँदैछौँ, एकछिनको यात्रा, अलि पछि आउँछौँ। अहिले के के गर्छौँ सबै तपाईँहरूलाई देखाउँछु। अकस्मात हामी दुइटा भेट भयौँ फेरि यस्तै हो, एकछिन हल्का काम छ। ल हामी लाग्छौँ त होइन। ल यो चाहिँ हाम्रो सुका खोला भन्ने ठाउँ हो। यो सुका खोला अरे पिजा खोली भन्छन् यसलाई। तरिकाले हेर्नु त धानहरू तल कति दामी देखिन्छ। सो गाइस अहिले म घोराइ यो ट्राफिकदेखि थोरै मुनतिर, यहाँनिर हाम्रो गाउँ जाने बस पार्कदेखि थोरै माथि यो कपाल काट्ने पसल छ होइन। सो मैले आज कपाल बढिसकेको छ, हेर्नु यस्तो आफूले आफूलाई झ्याउ लागिरहेको छ। मैले कपाल काट्दैछु गाइस है। म कपाल काटेपछि कस्तो देखिन्छु। ल ब्रदर रेडी हो होइन? ल काटौँ, बबालवाला कपाल काटौँ है। यसो हाई भनिदिउँ न, यतातिर
भाइरल भयो भाइरल भयो।
हाई भनिदिउँ न, हाई क्या हात हल्लाइदिउँ न यार। ल ओके गाइस, अब म कपाल काट्छु यहाँनिर यस्तो मज गजब तरिकाले होइन। ल कस्तो काटौँ भनेपछि यता हेर्ने सोलोप होइन, यहाँ यसरी सोलोप, अनि यसलाई छोटो ठाडो गर्नु मिलोस्, यहाँनिर लाइन हान्ने, यो निधार फेरि ट्याक्क बराबर आओस्, यता कपाल लामो यता छोटो नहोस्, ट्याक्क बराबर होस् होइन, ट्याक्क ठाडो गर्नु मिलोस्, बबाल तरिका गरौँ।
यस्तो
ओहो हजुर ल ठिक छ, ल बबाल तरिका गरौँ है। सो गाइस अब म कपाल काट्दैछु बबाल तरिकाले है, कस्तो देखिन्छु है कमेन्ट गर्नु होला है। अझै जाने ठाउँ त धेरै छ है। ल अब म काट्छु। मैले कपाल काटिसकेँ, हेर्नुहोस् त म कस्तो देखिएको छु। बबाल देखियो हामीलाई नि, बबाल देखिया त के देखेँ, कपाल काटिसकेँ मैले आफूलाई आफूलाई झन् नराम्रो देख्छु, के भए त्यस्तो बानी छ मेरो। यति भएपछि अब लगभग एक महिना जति ढुक्क, एक महिना जति बिन्दास तरिकाले होइन। अङ्कलजी कसरी जानु नि घर?
ओ अब जाने हो, जाने हो।
यहाँ अङ्कल फेरि को हुनुहुन्छ भने यसो हाई भनिदिनु न।
हाई।
यहाँ को हुनुहुन्छ भने जो मेरो भिडियोमा खेल्नु भएको थियो नि एउटा सानो बाबु जसको नाम सुशान्त आचार्य, तपाईँ योभन्दा अगाडि भिडियोमा पनि देख्नु भयो होला, एकदम कमेडी भिडियो होइन, इन्टरभ्यूमा देख्नु भएको र उहाँ चाहिँ यहाँको बुढी फेरि उसमा त्यो मेरो भाउजूको रूपमा रोल खेल्नु भएको छ। जस्तो हाम्रो त्यो कसले बनाए जात भन्ने त्यो टिममा तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो भिडियो, उहाँ खेल्नु भएको छ। उहाँ चाहिँ भर्खर आएको मुम्बईदेखि, लगभग 2 दिन भयो आएको होइन। एकदम जे होस् राम्रो लाग्छ उहाँको घर परिवार फ्यामिलीसँग एकदम सहकार्य गर्न पाउँदा राम्रो लाग्छ। अझै पनि गर्छौँ हामीले, यसो फुर्सद मिलेछ। सो गाइज कपाल कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नु होला। अब हामी उहाँ त्यो अर्को आत्तिरहेको छ उब्रे छिटो आइज भनेर, ल म जानुपर्छ यहाँबाट। ल खोइ त भाउजूहरू। सो गाइस अहिले म घर आइसकेको छु है, घर आएको छु। अनि यता भाइहरूले के गर्दैछ यतातिर हेर्नु त, ओ भगवान् हेर्नु त, यहाँनिर दुइटा मिलेर तिम्रो के गरे त्यस्तो?
रोटी हाल्यो कि?
ए रोटी हालेको हेर्नु त गाइस, हेर्नु न यो दुई भाइ भन्छ जस्तो। यता फर्केल त कान्छु भाइ, यता फर्केल न, यता त फर्केल बाबु। हेर्न सेम कहाँ जाने हतारमा तिम्रो?
खोला।
खोला जानले दुइटाले रोटी हाले होइन। खोइ त भाउजूहरू दौरा गर्न कहिले अघि नै गयो? ए हजुरआमा कहाँ जानुभयो? ए सो गाइस अहिले चाहिँ हजुरआमा बारीतिर जानुभएको रहेछ, यसो सब्जीहरू खोज्नको लागि होला, तरकारीहरू। अनि ए यतातिर हुनुहुँदो रहेछ। या मेरो हजुरआमा यता हुनुहुन्छ। हजुरआमा हेर्नुहोस् त के ल्याइदिएको छु मैले त चटपटे ल्याइदिएको छु पनि। चटपटे अहिले उ गर्नु होला, के गर्नु लानुभयो? ओहो हाम्रो हजुरआमाले फेरि यस्तो कक्कडहरू बिँडीहरू खानुहुन्छ, के गर्ने बुढो मान्छे, यस्तो नभई त हुँदै हुन नि हजुरआमा। चटपटे त मिठो बनाउनु भयो अङ्कलको पसलबाट ल्याऊँ अलिअलि धेरै खाने त हुन त तपाईँलाई सन्न नखानु है, अरू राम्रो खाना त झन् जान्न भने झन् यस्तो खाना के जाला, त्यही पनि अलिक टेस्ट गर्ने के र।
अब एक दुई दिनमा म भिटामिन ल्याइदिउँला, भिटामिनहरू ल्याइदिन्छु। सो तिनीहरू सीताहरू कहाँ गएको भन?
घर जाने भयो नि त, त्यसले जान्थ्यो दिउँसै गएको।
दिउँसै गएको? ए ल
केटाकेटीको खेल्न गएको।
ल ठिक छ, ओके। सो गाइस सीता अनि बहिनीहरू चाहिँ वन गएको छन् है। उनीहरूले चाहिँ अब बिहान साँझ वन जाने, घाँस काट्ने, दाउरा सङ्घाल्ने है। दाउरा पनि अब लगभग भइगएको धेरै। यहाँनिर हेर्नु त, यहाँनिर छ अनि यहाँनिर छ, ऊ पारिसम्म छ, अँध्यारोले देखाएको छैन है। सो गाइस सीताहरू अनि बहिनीहरू चाहिँ वन गएको छन् होइन। अब रात पनि पर्न आँटिसक्यो, उनीहरू चाहिँ अलिक कस बेला आउँछन् थाहा भएन। सो अब हामी अर्को ब्लगमा भेटौँला। कोही नयाँ हुनुहुन्छ भने च्यानलमा सबैजना जोडिनु होला। केही बोल्दाहरू अनि केही गर्दा केही मिस्टेक हुनसक्छ, सो तपाईँहरूले कमेन्ट बक्समा भनेर सुझाव दिनुहोला, म त्यो कुरालाई फलो गर्नेछु भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। बाई।